राजनीतिक जीवनमा मानिस सफलता अनि अन्तिम समयसम्म पनि वाहवाही चाहन्छ। नेपालको राजनीतिमा त झन यो प्रयास असाध्यै रोचक देखिन्छ। मृत्यु पर्यन्त नेतृत्व लिने चाहनाका कारण नै राजनीति बदनामित बन्न पुगेको चर्चा समेत हुने गर्दछ। यस्तोमा राष्ट्रपति रामचन्द्र पौडेललाई पनि धेरैले उदाहरणको रूपमा लिने गर्दछन्। पौडेलले राष्ट्रपति पदबाट विदा लिएपछि सक्रिय राजनीतिमा फर्किने चाहना नराख्नेमा दुविधा छैन। उमेरदेखि अन्य अवस्थाका कारण पनि सक्रिय हुने स्थिति देखिन्न। यही फेरोमा पुग्ने प्रयासले एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई पनि पछ्याइरहेको छ। पोखरेलले एमाले विधानमा रहेका दुई कुरालाई जोडले उठाउँदै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय बनाउने प्रयासलाई जोडतोडले अघि बढाएका छन्। भण्डारीलाई एमाले नेतृत्वमा स्थापित गर्न सके आफू राष्ट्रपति बन्न सकिने ठानेका पोखरेलले उमेर हद र दुई कार्यकालको व्यवस्था राख्न सकेमा मात्रै पनि ठूलो सफलता हात पार्ने स्थिति बन्न सक्छ। तर कांग्रेसमा सभापति शेरबहादुर देउवाले रामचन्द्र पौडेललाई सुरक्षित राजनीतिक अवतरणमा साथ दिए जस्तो एमालेमा ईश्वरलाई ओलीले साथ देलान्, यो प्रश्न अहिले जटिल बनेको छ। तर अर्कोतर्फ केहीको अड्कल छ, ईश्वरलाई ओलीले नै सेफ ल्यान्डिङ गर्न दिँदैनन्। बरु पछिल्लो समय एमाले अध्यक्ष केपी ओलीसँगकै टसलले ईश्वरलाई राजनीतिको उत्तरार्धमा अझ संकट थपिदिएको छ। किनकि हाल ईश्वरले पार्टीमा लिइरहेको वरिष्ठ उपाध्यक्ष पद नै खारेजी हुन लागेको छ, जसले ईश्वरमाथि झनै संकट मौलाएको हो। बिहिबार 10 घण्टासम्म बसेको एमाले सचिवालय बैठकले विधान संशोधन सम्बन्धी विभिन्न प्रस्ताव अघि बढाएको छ, जुन विषयमाथि अहिले एमाले पोलिट ब्युरो बैठकमा छलफल भइरहेका छन्। सचिवालयले विधान संशोधनका लागि के के प्रस्ताव गर्यो? वरिष्ठ उपाध्यक्ष पद हटाउने, 19 सदस्यीय पदाधिकारीलाई 15 जनामा झार्ने, महासचिव र उपमहासचिव एक एक जना मात्रै बनाउने, उपाध्यक्ष 5 जना मात्रै बनाउने, सचिव 7 जना मात्रै कायम राख्ने, केन्द्रीय कमिटी पनि 251 सदस्यमा सीमित गर्ने, केन्द्रीय कमिटिका 1/3 सदस्य पोलिट ब्युरोमा रहने, पोलिट ब्युरो अब 83 सदस्यमा झारिने। सचिवालयको व्यवस्था हटाएर 15 सदस्यीय पदाधिकारीलाई नै स्थायी कमिटी मान्ने, 70 वर्ष उमेर हद र दुई कार्यकालको व्यवस्था हटाउने। यदि पार्टीले वरिष्ठ उपाध्यक्ष पद हटाएमा ईश्वर पोखरेलको लागि भावी राजनीतिका लागि अध्यक्षको दावेदारी बाहेक अन्य कुनै पद रहने छैन, या ईश्वरले उपाध्यक्ष पदमा सम्झौता गर्नुपर्ने बाध्यात्मक अवस्था सृजना हुनेछ। विकल्प साँघुरिएका ईश्वर। प्रस्तावित विधान संशोधनमा ओलीले आफू र आफू पक्षीय नेता अनुकूल तथा विरोधी नेता तह लगाउने गरेको संशोधन खाका ल्याएको रूपमा पनि अर्थ्याइदिएको छ। एमालेको नेतृत्वका लागि 70 वर्षीय हद र वरिष्ठ उपाध्यक्ष पद हटाउने तथा अन्य पदाधिकारी संख्या समेत घटाउने समेतको विषयले यो आशंकालाई थप बल पुर्याउँछ।
कतिपयले त्यो आएको पनि बेठीको भनिसक्नुभयो, अस्ति नै लेखेरै भन्नुभयो, बोलेरै भन्नुभयो।
हिजोको चाहिँ खण्डन आएको छैन।
यस्तो अलिअलि अलिअलि आउँछ, हिजोको त्यस्तो तरिकाले आएको छैन। यता कता कसै कसैको यसो स्ट्याटसहरू पढ्दै थिएँ मैले। यति कुरा चाहिँ म डिक्लियर साथ के भन्न सक्छु भने नेकपा एमालेका विपक्षमा जसरी मान्छेहरूले खेल्न खोजेका थिए, नेतृत्वको विषयमा होस् वा चाहिँ नीतिको विषयमा होस् वा चाहिँ पार्टीभित्र अलिकति विभाजनका रेखाहरू कोर्न सकिन्छ कि भनेर जुन प्रयासहरू भएका थिए, ती प्रयासहरू सबै विफल हुन्छन् र पार्टी चाहिँ 11औँ महाधिवेशनमा पुग्दा नपुग्दै एकताबद्ध हुन्छ, सुदृढ हुन्छ र सबल नेतृत्वका साथ हामी 84को निर्वाचनमा सबै पार्टीहरूसँग प्रतिस्पर्धा गर्छौँ।
अर्कोतर्फ पार्टी नेतृत्वका लागि 70 वर्षीय उमेर हद हटाउने भन्ने विषयले भने ईश्वरलाई फाइदा गरेको छ, किनकि यही व्यवस्थामा टेकेर ईश्वरले पनि भावी महाधिवेशनमा अध्यक्षको उम्मेदवारी दिन बाटो खुला हुन्छ। यद्यपि उनी अध्यक्षको दावी गर्ने स्थानमा छैनन्, बरु उनी भर्खरै सक्रिय राजनीतिमा फर्किएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँगै मिलेर ओलीलाई तेस्रो कार्यकालको अध्यक्ष बन्नबाट रोक्नेमा जोड दिइरहेका छन्।
राष्ट्रपति पनि एउटा पोलिटिकल मान्छे हो। उहाँ पोलिटिक्समा रुचि राख्नु उहाँको धर्म हो। उहाँ जुन ठाउँमा जन्मिनुभयो, हुर्किनुभयो, जुन जसले ग्रोन अप गर्यो त्यसप्रति कसरी विस्मृतिमा जान सकिन्छ? त्यस कारणले त्यो त्यसरी न्यारो ढङ्गले सोच्नु हुँदैन।
विद्या भण्डारी अध्यक्षका लागि दावी गर्दै राजनीतिमा आएपछि पार्टी नेतृत्व विरुद्धमा उभिँदै आएका ईश्वर र अध्यक्ष ओलीबीच बिहिबारको सचिवालय बैठकमा समेत नोकझोक भएको बताइन्छ। ओलीलाई भावी नेतृत्वबाट रोक्ने प्रयास स्वरूप केन्द्रीय कमिटिमा विधान संशोधन रोक्न आग्रह गर्दै पोलिट ब्युरो बैठक बस्नु अघि केन्द्रीय कमिटिमा जाने प्रस्ताव थप संशोधन गर्नुपर्ने भन्दै ईश्वरले फेसबुकमा स्ट्याटस समेत लेखेका थिए। ईश्वरमाथि किन निर्मम ओली? ईश्वर पोखरेललाई एमालेमा ओलीकै समकालीन नेताका रूपमा लिइन्छ।
उमेरका हिसाबले समेत समकालीन उनीहरूको राजनीतिक यात्रा आरम्भ पनि केही वर्षको फरकमा मात्रै भएको देखिन्छ। एमालेको आठौं र नवौं महाधिवेशन मार्फत महासचिवमा निर्वाचित भई दुई कार्यकाल काम गरेका ईश्वरले पार्टीका विभिन्न संगठनका मुख्य जिम्मेवारी समेत निर्वाह गरिसकेका छन्। उनी माओवादी र एमाले मिलेर बनेको नेकपामा पनि सचिवालय सदस्य थिए। सोही बेलाको ओली नेतृत्वको सरकारमा ईश्वरलाई ओलीले रक्षा मन्त्रीको जिम्मेवारी दिएका थिए भने चितवनमा सम्पन्न दशौं महाधिवेशनमा उनलाई वरिष्ठ उपाध्यक्ष बनाइयो। तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमाले फर्किएको घोषणा गर्दा ताका भने नेतृत्वमाथि तीव्र आलोचना गरेपछि अध्यक्ष ओली पनि ईश्वर पोखरेलसँग निर्मम बन्दै गएको विश्लेषण गरिँदै आएको छ। यस्तोमा ओली र ईश्वरबीच सांगठनिक र विचारगत कोणबाट पनि द्वन्द्व बढ्दै गएको छ। पार्टी नेतृत्वसँगको द्वन्द्वका बीच ईश्वर राजनीतिक जीवनको उत्तरार्धमा काङ्ग्रेसबाट रामचन्द्र पौडेल जस्तै उच्च तहको राजनीतिक लाभ लिन सफल होलान् वा नहोलान्, यो भने हेर्न बाँकी छ।